Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much. Hello guys, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज बाबु नानीहरूलाई स्कुल लगेर गइरहेको छु, सँगै साथमा परिवार पनि हुनुहुन्छ गाइज। ओके, म चाहिँ त बाबु नानीहरूलाई चाहिँ स्कुल हिँड्दै लगिरहेको छु। सो आज चिसो हुनाले चाहिँ गाडी चाहिँ घरमै राखेको छु गाइज। Okay, let's go. सक्नुहुन्छ, एकदमै चिसो मौसम रहेको छ गाइज। हामी चाहिँ बाबु नानीहरूलाई चाहिँ स्कुल लगेर गइरहेका छौँ। टक्क यता परिवार अनि छोरा चाहिँ उता अगाडि पुगिसकेको छ। सो गाइज, कुहिरोको कारणले चाहिँ केही देखिरहेको छैन। हामी चाहिँ टक्क बाबु नानीहरूलाई स्कुल लगिरहेका छौँ गाइज। यतातिरको माहौल पनि यस्तो छ, एकदमै चिसो छ। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। ओके गाइज, भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुट्याइकन हेर्नु होला। Okay, thank you so much. टक्क मौसम एकदम बवाल रहेको छ। सो गाइज, ओके, म फाइनली अब स्कुल नजिकै पुगिरहेको छु गाइज। टक्क यतापट्टि चाहिँ यो केला फ्याक्ट्री रहेको छ। स्कुलमा पुगिसकेका छौँ। टक्क यता स्कुल बस आइसकेको छ गाइज। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। म चाहिँ स्कुलमा पुगिसकेको छु। यता छोरीलाई लगेर परिवारले क्लासतिर गइरहेको बस पनि देख्न सक्नुहुन्छ। म चाहिँ यता टक्क गइरहेको छु गाइज। ओके, हामी चाहिँ यता छोरीको क्लासतिर पुगिरहेका छौँ गाइज। यो चाहिँ यता छोरीको क्लास रहेको छ। ओके, म चाहिँ यता स्कुलतिर आइसकेको छु गाइज। सो छोरीलाई चाहिँ यता भित्र क्लासमा चाहिँ पुगाउन गइरहेको छु। आरुषि, ल यो छ छोरीको क्लासमा। यता साना साना बालबालिकाहरू पढिरहेका छन् गाइज। ओके गाइज, म चाहिँ यता स्कुलतिर आइसकेको छु। टक्क यो चाहिँ हाम्रो स्कुल रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो सक्षम पाठशाला स्कुल रहेको छ। मेरो बाबु नानीहरूको स्कुल रहेको छ। टक्क थुप्रै बालबालिकाहरू आइरहेका छन्। ओके गाइज, हामी चाहिँ बाबु नानीहरूलाई चाहिँ स्कुल पुगाएर अब घरतिर गइरहेका छौँ गाइज। बिच जङ्गलमा चाहिँ छौँ। टक्क यतातिर देखाउन गइरहेको छु। यतातिर मेरो परिवार चिसो लागेर चाहिँ मेरो टोपी लाएर मस्त भएकी छन्। टक्क यतातिर यस्तो छ। हामी चाहिँ दुइटै बुढाबुढी घरतिर गइरहेका छौँ। सो बच्चाहरूलाई चाहिँ स्कुल पुगाएर आइसकेका छौँ गाइज। ओके, सो यो बाटोमा जाँदैछौँ हामीहरूले चाहिँ गाइज। हामी चाहिँ यता गाउँतिर पुगिसकेका छौँ। सो गाइज, हजुरलाई चाहिँ म यता मेरो गाउँ देखाउन गइरहेको छु गाइज। टक्क यता चाहिँ स्कुल रहेको छ, यतापट्टि पनि स्कुल रहेको छ र थुप्रै हाँसहरू पनि छन् है हाम्रो गाउँमा चाहिँ। ओके, यता परिवार जाँदै हुनुहुन्छ। ओके, म पनि गइरहेको छु घरतिर। अब सो पुग्न सकिसकेको छौँ, पुगिरहेको छौँ गाइज। टक्क यतातिर माहौल चाहिँ यस्तो रहेको छ। हामी चाहिँ यता घर पुगिसक्यौँ। ल है, हामी चाहिँ अब घर पुगिसकेका छौँ। यता हाम्रो समूह सर हुनुहुन्छ। ल, म चाहिँ अब यता घर पुगिसकेको छु।
यो यता सरसफाइको पैसा उठाउन आएको।
यतातिर सरसफाइको यो पैसा उठाउन आउनुभएको छ। यता चाहिँ म चाहिँ घर पुगिसकेँ गाइज। टक्क यता चाहिँ मेरो घर रहेको छ। फाइनली म चाहिँ घर पुगिसकेँ गाइज। म चाहिँ अब यता बजारतिर गइरहेको छु गाइज। टक्क अगाडि चाहिँ मेन हाइवे रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज। ओके गाइज, फाइनली म चाहिँ मेन हाइवे नजिकै पुगिसकेको छु यता गाउँबाट। ओके गाइज, यो चाहिँ हाम्रो। ओके गाइज, म चाहिँ यता बजारतिर गइरहेको छु गाइज। म चाहिँ यता ओके, यो चाहिँ मेडी लाइन रहेको छ गाइज। म चाहिँ यतातिर गइरहेको छु। ओके गाइज, सो फाइनली म चाहिँ यता बस पार्कतिर पुगिसकेको छु गाइज। टक्क हजुरहरूलाई चाहिँ म यतातिरको माहौल के कस्तो रहेको छ भनेर देखाउनु गएको। Okay guys, let's go. Okay, यो चाहिँ यता बस पार्क रहेको छ, हाम्रो अत्तरिया बस पार्क। टक्क यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ यता गाडी, मेरो गाडी चाहिँ यता रहेको छ। टक्क यो चाहिँ बस पार्क रहेको छ गाइज। एकदमै खाली छ आज चाहिँ। सो गाइज, टक्क उता चाहिँ थुप्रै गाडीहरू चाहिँ लागिरहेका छन् गाइज। ओके गाइज, म चाहिँ यता अत्तरिया भित्रको गाउँतिर आएको छु गाइज। टक्क बाटो चाहिँ अलिकति असहज छ है यतातिर पनि। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज, बाटो चाहिँ अलिकति असहज छ। टक्क अगाडि चाहिँ अब मेन रोड, यताको भित्रको मेन रोड आइसक्यो है। ल गाइज, म चाहिँ अब यताबाट फेरि मेन रोडतिर गइरहेको छु गाइज। टक्क यतातिरको भ्यू चाहिँ एकदम बवाल रहेको छ। टक्क गाइज, यतातिरको भ्यू चाहिँ एकदम बवाल रहेको छ, बवाल घरहरू रहेका छन् गाइज। टक्क एकदम शानदार बवाल भ्यू रहेको छ। नयाँ नयाँ घरहरू बनिरहेका छन् गाइज। एउटा यता घर बनिरहेको छ। टक्क म चाहिँ यता दुर्गालक्ष्मी नमुना माध्यमिक स्कुलको पछाडिबाट चाहिँ यता मेन हाइवेतिर गइरहेको छु गाइज। ओके, यो चाहिँ यता अब मेन हाइवे नजिकै जोडिने बाटो रहेको छ गाइज। टक्क म चाहिँ यताबाट गइरहेको छु। सारा एकदम यो चाहिँ हाम्रो अत्तरिया नै रहेको छ गाइज। टक्क अगाडि चाहिँ तपाईँले देखिसक्नु भएको छ मेन हाइवे आइसकेको छ गाइज। जस्ट यता चाहिँ यो मेन हाइवे रहेको छ। टक्क यता चाहिँ मेन हाइवे आइसक्यो गाइज। र यतापट्टि चाहिँ हाम्रो दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय रहेको छ गाइज। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ स्कुल रहेको छ। ओके गाइज, सो फाइनली म चाहिँ यता महोत्सवतिर गइरहेको छु गाइज। टक्क हजुरहरूलाई चाहिँ म चाहिँ यतातिरको माहौल, महोत्सव के कस्तो कतिको तयारी भयो भनेर हजुरहरूलाई चाहिँ ओके देखाउन गइरहेको छु गाइज। ओके, टक्क यता चाहिँ महोत्सवको तयारी हुँदैछ, गेटहरू बनिरहेको छ गाइज। टक्क यता गेटहरू बनिरहेको छ। ओके, यता हजुरहरूले देख्न सक्नुहुन्छ थुप्रै तयारी भइरहेको छ गाइज। ओके, एकदमै रमाइलो। यतातिर जस थुप्रै पसलहरूको लागि पनि तयारी हुँदैछ। टक्क उतातिर देख्न सक्नुहुन्छ झुला र चर्खा चाहिँ लागिसकेको छ, तयारी हुँदैछ चर्खाको लागि। ओके, म पनि यता महोत्सवतिर आइसकेको छु। एकदमै रमाइलो भइरहेको छ गाइज। टक्क टक्क यतातिर चाहिँ यस्तो माहौल छ है। यतातिर देख्न सक्नुहुन्छ महोत्सवको स्टेज तयार भइसकेको छ लगभग।
यतातिर पनि देख्न सक्नुहुन्छ थुप्रै अझै बन्न तयारी अवस्थामा रहेको छ गाइज। ओके गाइज, म पनि यतातिर आइसकेको छु महोत्सव लाग्ने ठाउँतिर टक्क। ओके गाइज, यता महोत्सवको रहेको छ, यता गेट रहेको छ गाइज टक्क। सो गाइज, म चाहिँ यताबाट जाँदैछु बजारतिर टक्क गाइज। टक्क मौसम चाहिँ यस्तो रहेको छ है। म चाहिँ यताबाट अब बजारतिर गइरहेको छु guys. Okay guys, okay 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 guys, so finally म चाहिँ यता बस पार्कतिर आइसकेको छु गाइज। टक्क हजुरहरूलाई चाहिँ म यतातिरको माहौल के कस्तो रहेको छ भनेर देखाउन गइरहेको छु। ओके, साँझ परिसकेको छ गाइज। Okay, let's go. टक्क यतातिर देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो तरिया बस पार्क रहेको छ गाइज। टक्क यता चाहिँ सनसेट भइसकेको छ, एकदमै बबाल भ्यू रहेको छ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम बबाल सनसेट भइसकेको छ। सो गाइज, यतातिर चाहिँ यो बस पार्क रहेको छ, गाडीलाई चाहिँ पार्किङ गरेर राखिसकेको छु गाइज। यता चाहिँ यो चार्जिङ पोइन्ट रहेको छ गाइज। ओके, टक्क एकदम बबाल भ्यू रहेको छ। टक्क यतातिर दुर्गालक्ष्मी बहुमुखी क्याम्पस रहेको छ गाइज। ओके गाइज, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो के कस्तो रह्यो भयो भनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओके, नेक्स्ट भ्लगमा मिल्नेछ guys. Okay, thanks for watching. Okay, bye bye guys.